बाट चार्टर्ड एकाउन्टेन्टको रूपमा को अध्ययन सन् 1997मा पुरा गर्नुभएको हो। त्यसपछि युत्सा भट्टराईज्यू उहाँ हाल नेपाल ल क्याम्पस त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक 2019मा। श्री रण रुर्कीबाट मास्टर अफ टेक्नोलोजी सन् 2014, हाल जलस्रोत तथा सिँचाइ विकास डिभिजन सङ्खुवासभा। त्यसपछि श्री रत्नराज बज्राचार्यज्यूबाट विक्रम सम्वत 2007 सालमा एमबिबिएस पुरा गर्नुभएको छ, विक्रम सम्वत 2007 सालमा। र नेपालमा यो विषयमा सन् 1985मा स्नातकोत्तर पुरा गर्नुभएको छ सरले। प्रसाद पोखरेलज्यू, रामप्रसाद पोखरेलज्यू नेपाल नेत्रज्योति सङ्घमा अध्यक्ष हुनुहुन्छ। रणजित कुमार झाज्यू यहाँ अहिले जलस्रोत तथा सिँचाइ विकास डिभिजन विशिष्ट अतिथिज्यू सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण गरिदिन फेरि पनि हार्दिक अनुरोध गर्दछु र यो सम्मान गरिदिनु भएकोमा यहाँहरूलाई पुनः हृदयत आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि हामी एकदमै छोटो समयमा सम्मानित व्यक्तित्वहरूलाई फेरि एकपटक मञ्चमा बोलाउँदैछौँ। यहाँले कष्ट नमानिकन आइदिनु होला। एउटा फोटो हामी एउटा सामूहिक तस्बिर खिचिसके।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रमिला देवी बज्राचार्यज्यू, त्यसै गरी डाइरेक्टर स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र इन्डियन एम्बेसी डाक्टर अश्वरी पाठकज्यू, यस अनुसन्धान प्रतिष्ठानका निर्देशक डाक्टर दीपक अधिकारीज्यू र अन्य मञ्चमा आसीन व्यक्तित्वहरू, त्यसै गरी मञ्च बाहिर रहनुभएका सम्पूर्ण सम्मानित प्रतिभा र सबै आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम म आयोजक नीति अनुसन्धान प्रतिष्ठान नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि यहाँहरूमाझ यो सम्मान कार्यक्रममा उभिएर सम्मानमा सहभागी हुने र केही शब्द राख्ने मौका दिनुभएकोमा र थप आभार केमा व्यक्त गर्न चाहन्छु भने नीति अनुसन्धान प्रतिष्ठान जसले नेपालको विकासको सन्दर्भमा, नेपालको संस्कृतिको सन्दर्भमा, नेपालको सामाजिक विकासको सन्दर्भमा, आर्थिक राजनैतिक इस्युहरूमा बारम्बार अध्ययन अनुसन्धान गर्दै यो संस्था र यसका पदाधिकारीहरूले विभिन्न किसिमको पब्लिकेसनहरू निकाल्दै आउनु भएको छ। सरकारलाई, सम्बन्धित स्टेक होल्डरलाई विभिन्न किसिमका ज्ञान दिने र झकझक्याउने काम गर्दै आउनु भएको छ। उहाँहरूले यो खालको सम्मान कार्यक्रम गरेर थप हामीलाई हौसला दिनुभएको छ र यो सम्मान खास गरी भारतमा अध्ययन गरेर फर्किएका, त्यसमा पनि निश्चित मेरिट स्वर्ण पदक प्राप्त गर्ने अथवा ऱ्याङ्क होल्डर महानुभावहरूले प्राप्त गर्नुभएको छ। र यो शिक्षा अर्थात् विद्या भन्ने विषय सिम्पली हामीले अध्ययन गर्ने, एउटा प्रमाणपत्र लिने, नेपाल आउने, आफ्नो ठाउँमा काम गर्ने अर्थात् जागिर खाने विषयसँग सीमित छैन। यो नेपाल भारत बीचको सम्बन्ध, हाम्रो जुन खालको सम्बन्ध रहेको छ त्यसलाई थप गाढा बनाउने काम यो खालको क्रस बोर्डर अध्ययनले गरिरहेको हुन्छ। देश देश बीचको सम्बन्धलाई ग्रासरुट लेभलमा, व्यक्ति व्यक्तिमा, पिपुल पिपुलमा पुर्याउनलाई यस्तो खालको क्रस बोर्डर अध्ययन शिक्षाले धेरै ठुलो मद्दत गर्छ। यस अर्थमा पनि मलाई लाग्छ इतिहासदेखि नै नेपालीहरूलाई, नेपाली स्टुडेन्टहरूलाई विभिन्न किसिमका रुड्की लगायतका छात्रवृत्ति कार्यक्रममा भारतमा सहभागी गराउने विषय सिम्पली हामीलाई एजुकेट गराउने मात्रै नभइकन हामी बिचको सम्बन्धलाई थप गाढा बनाउने अभिप्राय पनि रहेको हुनुपर्छ र यस्ता कार्यक्रमले त्यो सम्बन्धलाई सम्झाउँछ, थप गाढा बढाउँछ जस्तो मलाई लाग्छ। यस अर्थमा पनि मैले आयोजकलाई पुनः हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै म सबै सम्मानित व्यक्तिहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले एउटा प्रतिष्ठानबाट सम्मान पाउनु भएको छ र यो सम्मान मेरो हिसाबले धेरै महत्त्वपूर्ण छ। कुन अर्थमा भन्दा यहाँहरूले सम्मान पाइराख्दा हामी सम्मानित हुने व्यक्तित्वहरूसँग सहभागी हुने व्यक्तिको कुनै इन्ट्रेस्टले, कुनै चाखले, आयोजकको कुनै चाखले यहाँहरू सम्मानित हुनुभएको छैन। यहाँहरूले आफ्नो युनिभर्सिटी, आफ्नो कलेज, आफ्नो एजुकेसन इन्स्टिट्युसनबाट मेरिटमा पाएको डिग्रीलाई उहाँहरूले मूल्याङ्कन गरेर नेपालभित्र कहाँ हुनुहुन्छ खोजी खोजी पत्ता लगाएर यहाँ सम्मान गर्नुभएको छ। अरू कैयौँ सम्मानहरू हामी देख्ने गर्छौँ, नाममात्रका सम्मान हुन्छन्। कतिपय सम्मानित विषयहरू लाउन झुन्ड्याउन पनि लाज लाग्छ, तर यहाँहरूले लगाउनु भएको माला साँच्चैको अर्थमा यहाँहरूले आर्जन गर्नुभएको ज्ञान, यहाँहरूले त्यहाँ गर्नुभएको प्रतिस्पर्धा र प्रतिस्पर्धाबाट यहाँहरूले प्राप्त गर्नुभएको जुन मेरिट हो, जुन प्रमाणपत्र हो, त्यसमा आधारित छ। त्यस अर्थमा म पुनः यहाँहरू सबैलाई हार्दिक सेल्युट गर्छु। विदेशमा गएर पनि यहाँहरूले प्रतिस्पर्धामा भिडेर यो सम्मान पाइराख्नु भएको छ। मैले पनि भारतमा करिब 3.5 वर्ष बसेर अध्ययन गर्ने मौका पाएको थिएँ। त्यो अध्ययन चाहिँ हाम्रो सिए स्टडी अन्तर्गतको हो, आर्टिकलसिप गर्ने सिलसिलामा। यहाँको कम्पिटिसन आफ्नै खालको हुन्छ, ठुलो पपुलेसन, धेरै ठुलो जनसङ्ख्या भएको ठाउँमा। तर नेपालीहरूको तीक्ष्णता भने यहाँहरू सबैले फिल गर्नुभयो होला, त्यहाँ धेरैले प्रशंसा गर्छन्। हाम्रो प्रतिस्पर्धी क्षमता त्यहाँ धेरैले लोभ गर्छन्, डाँड गर्छन्। त्यहाँ धेरै खालको ट्यालेन्ट हुन्छ, धेरैवटा प्रदेश छन्, अलग कुरो हो। त्यस बिचमा यहाँहरू अझै फिल्टर भएर, क्रिम भएर निस्कनु भएको छ। आज सम्मानित पनि हुनुभएको छ र भोलिको दिनमा यो कार्यक्रमलाई यो आयोजक संस्थाले फेरि यसै गरी निरन्तरता दिने नै छ। म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर रहेको हिसाबले यहाँको नीति निर्माणमा संलग्न हुनुपर्ने व्यक्ति भएको नाताले अघि डाक्टर महतोज्यूले उठाउनु भएको विषय लगायतमा होला हाम्रा कैयौँ सीमाहरू होलान्, तर आफ्नो ठाउँबाट निभाउनु पर्ने जिम्मेवारी, आफ्नो ठाउँबाट गर्नुपर्ने एक्नोलेजमेन्ट अथवा रिकग्निसनको लागि मेरो तर्फबाट हार्दिक पहल गर्ने नै छौँ। त्यसै गरी सरकारको तर्फबाट त्यही अनुसारको पहल हुने नै छ। यहाँ मान्य मन्त्री हुनुहुन्छ, हामी